नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुलाई एउटा नयाँ टिप्स, एन्ड्रोइड मोबाइल सम्बन्धी नयाँ ट्रिक लिएर उपस्थित भइसकेको छु। यो तपाईले यो टिप्स, यो ट्रिक तपाईले आफ्नो मोबाइलमा युज गर्नुभयो भने तपाईको मोबाइलमा आउने हरेक कलमा एउटा जादु हुनेछ, त्यो पनि तपाईकै आँखा अगाडि। तपाईलाई कुनै पनि साथीले, फ्रेन्डले, गर्लफ्रेन्ड, बोयफ्रेन्ड अथवा वाइफ अथवा हस्बेन्ड कसैले पनि तपाईको मोबाइलमा फोन गर्यो भने अब तपाईको त्यो कलमा तपाईको फोटो देखिनेछ, त्यो पनि मात्र एउटा सेटिङमा। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले हाम्रो च्यानललाई यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यदि तपाईहरुले हाम्रो च्यानल टेक्निकल महेन्द्र सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र लेटेस्ट यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स र ट्रिक लिएर, एन्ड्रोइड एप सम्बन्धी टिप्स लिएर हामी उपस्थित हुने गर्नेछौँ। ल त साथीहरू, आजको यो टिप्स सुरु गरौँ। सुरुमा तपाईहरुले एउटा प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले प्ले स्टोरमा जानुहोस्, यहाँनिर गएर तपाईले चाहिँ यहाँनिर एउटा सर्च गर्नुहोस्, फुल स्क्रिन इन्कमिङ कल भन्ने एउटा सर्च गर्नुहोस्। यहाँनिर सर्च गरिसकेपछि साथीहरू तपाईले यहाँनिरबाट एउटा चाहिँ एप डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर फुल स्क्रिन डाउनलोड छ, यहाँनिर यो मैले डाउनलोड गरिसकेको छु। यो एप तपाईले डाउनलोड गर्नुहोला, त्यसलाई सिम्पली ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू अब यहाँनिर तपाईले चाहिँ सेट थिम र सेट फोटो भन्ने छ, एउटा थिममा गएर क्लिक गर्नुहोला। थिममा गएर क्लिक गरिसकेपछि अब तपाईले फोन आउँदाखेरि कस्तो तपाईको चाहिँ एउटा फोन रिसिभ र फोन चाहिँ त्यसलाई चाहिँ कट गर्ने चाहिँ अप्सनहरू चुज गर्नुहोला। तपाईलाई कुन मनपर्छ त्यही अनुसारको एउटा सिन चुज गर्नुहोला। जस्तै म यहाँनिर चाहिँ एउटा यसलाई चुज गरेँ क्लिकमा, अब यो सिलेक्ट भइसकेको 5 नम्बरमा। अब तपाईले एउटा सेट फोटोमा क्लिक गर्नुहोला। सेट फोटोमा क्लिक गरिसकेपछि अब चाहिँ डिफिकल्ट फोटोमा क्लिक गर्नुहोस्। डिफिकल्ट फोटोमा क्लिक गरिसकेपछि अब तपाईले फोटोमा क्यामेरामा क्लिक गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ आफ्नो चाहिँ ग्यालरी चुज गर्न सक्नुहुन्छ। म यहाँनिर ग्यालरीमा क्लिक गर्छु। अब यहाँनिर ग्यालरीमा क्लिक गरिसकेपछि अब साथीहरू यहाँबाट तपाईले आफ्नो फोटो चुज गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिरबाट म कुनै एउटा फोटो चुज गरेर तपाईलाई देखाउँछु। जस्तै यहाँनिर मेरो चाहिँ एउटा फोटो चुज गर्छु साथीहरू। सिम्पली छ, सजिलो छ, तर तपाईको मोबाइलमा अब तपाईले यो सेटिङ गरेपछि तपाईको मोबाइलमा युनिक हुनेछ, त्यो पनि जादुमय हुनेछ। तपाईको हरेक कलमा, हरेक फोनमा तपाईलाई जुनसुकैले जहाँबाट जस्तोसुकै फोन आए पनि तपाईको फोनमा अब तपाईको फोटो नै अगाडि आउनेछ। त्यसको लागि तपाईले सिम्पली अब यो फोटोमा क्लिक गर्नुहोस्। यो फोटोमा क्लिक गरिसकेपछि यसलाई अलिकति क्रप गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई थोरै क्रप गर्नुहोस्, किनकि यसलाई क्रप गरिसकेपछि यसले के गर्छ, इनपुट सक्सेसफुली इन्सर्ट भइसकेको छ। अब साथीहरू तपाईको काम समाप्त भइसकेको छ। अब तपाईको प्रतीक्षाको घडी पनि समाप्त भइसकेको छ। अब तपाईको मोबाइलमा कुनै साथीले फोन गर्यो भने तपाईको मोबाइलमा चाहिँ अब तपाईको हरेक फोन कलमा यो स्क्रिनमा तपाईको त्यो फोटो देखिनेछ। यहाँनिर मेरो दुईवटा मोबाइल भएको भए म तपाईहरूलाई यो देखाएर प्रुफ गरेर पनि देखाइदिने थिएँ, तर मेरो मोबाइल यतिवटा भएको हुनाले साथीहरू तपाईहरूलाई म देखाउन सकिनँ। तर पनि तपाईहरू चिन्ता नलिनुहोस्, तपाईले एउटा यति सेटिङ गर्नुहोस् र तपाईको फोनको प्रतीक्षा गर्नुहोस्। कुनै पनि साथीले तपाईको मोबाइलमा फोन गर्यो भने अथवा गर्लफ्रेन्डले अथवा बोयफ्रेन्डले अथवा हस्बेन्डले अथवा वाइफले कसैलाई कसैले फोन गर्यो भने तपाईको मोबाइलमा हरेक फोन कलमा तपाईको अगाडि फोनको अगाडि तपाईको के आउनेछ, फोटो आउनेछ। फोटो माथि नै तपाईको फोन आउनेछ। एकदम युनिक छ, एकदम सजिलो छ। तपाईले यो एप डाउनलोड गर्नुहोस्, यो एपलाई प्रयोग गर्नुहोस्। यस्तै latest tips and trick Android mobile सम्बन्धी, प्ले स्टोर सम्बन्धी जानकारीको लागि हामीलाई फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यदि तपाईले हाम्रो टेक्निकल महेन्द्रलाई सपोर्ट गर्नुहुन्छ भने आज नै सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् र कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीलाई लाइक दिनुहोला र कमेन्टमा राम्रो राम्रो कमेन्ट गर्नुहोला। तपाईको एउटा राम्रो कमेन्टले हामीलाई अगाडि बढ्न मद्दत गर्छ। यति भन्दै आजको लागि यो टिप्स यति नै। तपाई हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।